Happy birthday, Elisa. थोरै यता घुमाइदिनुहोस् न। Happy birthday, Elisa. Once again, many many happy returns of the day, Elisa Bunu. अब चाहिँ हामी विशेष गरी सानसानो भाइ बहिनीहरूलाई कापी अनि साथसाथै उहाँहरूलाई चाहिँ यो स्पोर्ट्सको लागि ऱ्याकेटहरू तयारी गरिसकेका छौँ। हाम्रो भाइ बहिनीहरू विशेष गरी त अब सम्पूर्णलाई चाहिँ यहाँनिर हामीले फाइभ फाइभवटा कपी अनि साथसाथै 100 रुपिस दिने परेका छौँ। ओके, वान। आज चाहिँ नि ठ्याक्क जुलाई 3rd, जुलाई 3 हो कि हाम्रो युएसमा हुने एलिसा रामधाम बुनुको चाहिँ जन्मदिन। ल, उहाँले चाहिँ उहाँको हजुरबुवा अनि हजुरआमा अनि साथसाथै उहाँको परिवारले चाहिँ 25 घरलाई खाद्यान्न पनि सहयोग गरिदिनु भयो। त्यस पश्चात तिमीहरूलाई यो कापीहरू अनि साथसाथै 100 100 रुपिस दिनुभएको छ। ल, हामी बर्थडे विस गर्ने। 1 2 3। Dear Elisa, happy birthday to you. कापी वितरण गर्दैछौँ। अब चाहिँ हामीले कापी वितरण गर्न थाल्यौँ। निराङ भाइ, बरु सय सय भाइले त्यहाँनिर पैसा पनि छ नि। एकदमै धन्यवाद हामी दिन चाहन्छौँ रामदम फ्यामिली, सेक्टर H hot number 19मा हुनुहुन्थ्यो उहाँहरू। विशेष गरी चाहिँ अब क्याम्पको नानीहरू पनि कतिजना त्यस्तो अवस्थाको छ जसमा चाहिँ कापी किताबहरू किन्न नसक्नेहरू पनि छ। आज जुलाई 3rd ताकि हाम्रो एलिसा रामदम बुनुको चाहिँ जन्मदिन, फेरि पनि हामी ह्याप्पी बर्थडे भन्न चाहन्छौँ। Thank you भन्नुभएको। हामी फेरि पनि एकदमै सम्झिन चाहन्छौँ पौल रामदम ब्रदरलाई। खै thank you भन्नुभएको। एक्रोन ज्ञानी हुने है ल। भाइ बहिनीहरूको चाहिँ सबैको साथमा चाहिँ कापी चक्लेट खायो, के भन्छौ?
ह्याप्पी बर्थडे एलिसा दिदी।
हाम्रो सानसानो भाइ बहिनीहरूको चाहिँ सबैको हातमा कापी साथसाथै 100 100 रुपिस। फेरि पनि once again happy birthday Elisa Ramdam Bunu. विशेष चाहिँ हामीले यो स्पोर्ट्समा पनि फोकस गरिरहेछौँ। एलिसा दिदीको बर्थडेमा चाहिँ गिफ्ट दिएको ल उहाँले एलोनलाई है यो चाहिँ ल एलिसा सिस्टरको चाहिँ बर्थडेमा गिफ्ट दिनुभएको है।
Happy birthday.
तिमीको लागि है यो चाहिँ ल, यहीँ मिलेर खेल्ने।
Thank you.
Welcome. के भन्ने कान्छी?
Thank you दिदी, happy birthday.
Happy birthday अनि thank you. ल ल हुन्छ। नमस्ते साथीहरू, अहिले चाहिँ हामी पुरानो सेक्टर डीमा छौँ। विशेष गरी चाहिँ अब क्याम्पमा पनि कतिजना त्यो खाले नाजुक परिवारको मानिसहरू छ, जसलाई चाहिँ हामीले उहाँहरूलाई चाहिँ हामीले विभिन्न सङ्घ संस्था भन्दा पनि हाम्रै साथीभाइहरूलाई चाहिँ विशेष फोकस गर्दै उहाँहरूलाई सहयोग गरिदिनु हुन अनुरोध पनि गर्दै आएका छौँ। आज चाहिँ जुलाई 3 हाम्रो एलिसा रामदाम बहिनीको चाहिँ जन्मदिन परेकोले गर्दाखेरि उहाँको परिवार साथसाथै उहाँको हजुरबुवा हजुरआमाहरूले चाहिँ आफ्नो नातिनीको लागि चाहिँ विशेष जन्मदिनको उत्सवमा चाहिँ क्याम्पमा रहेको अति निमुखा अति जटिल अवस्थामा परेका फ्यामिली 25 परिवारको लागि चाहिँ यो खाद्यान्नहरू उपलब्ध गराइदिनु भएको छ। पहिला चाहिँ उहाँहरू पुरानो सेक्टर S1 hut number 19 मा हुनुहुन्थ्यो भने हामी एकदमै धन्यवाद दिन चाहन्छौँ उहाँको हजुरबुवा अनि उहाँको हजुरआमा साथसाथै उहाँको दाइ पौल रामदामलाई पनि। विशेष गरी हामी चाहिँ अब खाद्यान्न वितरण गर्न जाँदैछौँ। एलिसा रामदाम बुनुलाई फेरि पनि many many happy returns of the day. सधैँ खुसी हुनुहोस्, ज्ञानी हुनु, हजुरबुवा हजुरआमा अनि दाईहरूले भनेको मान्नु भन्दै गड ब्लेस you नानी। अब चाहिँ हामी खाद्यान्न वितरण गर्न गइरहेको छौँ। एक बोरा चामल, तेल 2 पोका अनि यहाँनिर सोयाबिन छ, तेल 2 पोका। बिचरा कोपा कोमाको चाहिँ विशेष गरी अब छोराछोरी नि छैन पनि, यस्तो छ दुःख, त्यही भएर चाहिँ उहाँहरूलाई पनि प्रदान गर्दैछौँ। कोमा आज चाहिँ नि कोपा कोमाको लागि खाद्यान्न नि कोपा नमस्कार। यो चाहिँ एलिसा बहिनीको जन्मदिनको दिन उहाँको हजुरबुवा हजुरआमाले तपाईँहरूलाई खाद्यान्न वितरण गर्नुभएको ल। हस् हस्। खाद्यान्नमा तेल 2 पोका, दाल, सोयाबिन, नुन अनि चामल एक बोरा गरेको छौँ। ल हस् कोपा, हुन्छ हुन्छ। पहिला पुरानो सेक्टर I4 यहाँ सानसानो भाइ बहिनीहरू हुनुहुन्छ। अब अगाडिका दिनमा पनि तपाईँहरूकै साथ सहयोगले गर्दाखेरि यो घर यहाँ नानीहरूको लागि बनाइदिएको थियौँ भने अहिले चाहिँ उहाँको बाबा हुनुहुन्न रहेछ। एकदमै जोखिम अवस्थामा छ यो परिवार पनि अनि सानसानो भाइ बहिनीहरूको पनि अति नै माया लाग्दछ। त्यही भएर यो परिवारलाई पनि मैले सम्झेँ। आज चाहिँ एलिसा रामदाम बुनुको चाहिँ जन्मदिन हो कि जुलाई 3 होइन, अनि त्यही भएर चाहिँ तिमीहरूको लागि पनि एक बोरा चामल, तेल 2 पोका, सोयाबिन, नुनहरू ल्याइदिएको छौँ ल।
Happy birthday Elisa बहिनी।
दिदी।
दिदी।
दिदीलाई ह्याप्पी बर्थडे। हस् हुन्छ। बाबा चाहिँ कहाँ जानुभयो आज?
माछा मार्नु।
माछा मार्नु। एक छाक भयो भने मिठो खुवाउन लागेको थिएछ नि। ल हस्, thank you. यो भित्र लानु सक्नुहुन्न होला, हामी नै लगिदिन्छौँ ल खाद्यान्न। बाई। यो परिवारको पनि अति नाजुक छ स्थिति। नाम त के पो बहिनीको?
चम्पा विश्व।
चम्पा विश्व। पहिला कुन सेक्टरमा?
जेवन।
जेवानमा।
हजुर।
ए, नानीहरू दुईजना कति कतिमा पढ्छ?
यो 3मा, यो 1मा।
ए, नानीहरू चाहिँ विशेष गरी भोकै नहोस् भनेर नि आज चाहिँ एलिसा रामदाम बुनुको चाहिँ जन्मदिन परेकोले गर्दाखेरि होइन, उहाँको परिवारको तर्फबाट चाहिँ खाद्यान्न उपलब्ध गराइदिएको छौँ ल।
हजुर।
के भन्नुहुन्छ बहिनीलाई चाहिँ जसको चाहिँ जन्मदिन परेको छ?
जन्मदिनको उपहार राम्रै होस्।
ए, ह्याप्पी बर्थडे होइन।
Happy birthday.
कान्छोको नाम?
भाइको नाम भनिदिनु।
एक्रोन। तिम्रो? एरोन। बाबा चाहिँ सधैँ काममा जानुहुन्छ?
काममा।
हस् हुन्छ भाइ।
भाइ एरोन।
उहाँ चाहिँ खुद्नाबारीबाट हुनुहुन्छ, पुरा उभा। अब खुद्नाबारीमा चाहिँ घर थियो, यहाँ पत्रे क्याम्पमा चाहिँ छैन भनिराख्नु भयो, बनाउन सक्नु भएन।
सकिएन बनाउनु, सक्नु भएन, धेरै खर्च।
अब घरै बनाउन नसके तापनि अब तपाईँ बस्नको लागि होइन, अरूकोमा बस्दै हुनुहुन्छ, खानाको लागि चाहिँ अपुग नहोस् भनेर तपाईँलाई चाहिँ एलिसा नानीको जन्मदिनमा खाद्यान्न ल्याइदिएको छौँ ल बुवा।
हजुर, हुन्छ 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 हुन्छ, नमस्ते, धन्यवाद।
हुन्छ बुवा, बोकेर हिँड्दै गर्नु, पुरा भित्रै लगाइदियो।
हुन्छ हुन्छ। किचनमा।
फेरि पनि हामी अति विशेष गरी चाहिँ नाजुक अवस्था अनि प्यारालाइजहरूलाई चाहिँ फोकस गरिरहेका छौँ। यो घरमा त ती तिनजना छ त्यस्तो, अब उहाँ भइगयो, उहाँको श्रीमान पनि लट्ठीको सहारा बिना हिँड्न सक्नुहुन्न, यहाँ बहिनी पनि त्यस्तै नै हो। अब बहिनी, यो चाहिँ हामीलाई एलिसा रामदाम बुनुको चाहिँ जन्मदिनमा खाद्यान्न दिनुभएको ल। बहिनीलाई के भन्छौ?
Happy birthday.
हस् हुन्छ।
होइन, घरले अब खानु दिने होइन, घर त एउटा जसले
काम गर्ने मान्छे छैन, काम गर्ने मान्छे नभएपछि अब घरमा नानीहरू।
पुरानो हाम्रै पत्रे क्याम्पको मम्मी हुनुहुन्छ, उहाँ पनि अपाङ्गता अनि अलिकति कान पनि सुन्नुहुन्न, उहाँहरूको लागि पनि खाद्यान्न चाहिँ हामीले तयार पारिरहेका छौँ। भाउजू, विशेष गरी चाहिँ नि यो आजको खाद्यान्न चाहिँ हाम्रो एलिसा रामदाम बुनुको हो कि अब अलिक नाजुक परिवारहरूलाई अनि अपाङ्गता भएकोहरूलाई चाहिँ हामीले विशेष फोकस गरिरहेका छौँ।
हजुर,
जसको चाहिँ आज जन्मदिन छ उहाँलाई के भन्नुहुन्छ?
जन्मदिनको शुभकामना भन्नु पर्यो।
ए हस् हुन्छ, हामीले खाद्यान्न ल्याइदिएका छौँ ल। यो घरमा पनि अति स्थिति चाहिँ नाजुक छ। नमस्ते हजुर, सेवा
सेवा नमस्ते। अवस्था नसक्ने पनि बोल्नु सक्दैन होला, पनि सक्दैन।
बोल्नु सक्नुहुन्न नि? निकै वर्ष पो भइसक्यो च्यापेको त नि,
एक वर्ष नाघेर 13 महिना भयो।
13 महिना भयो।
हजुर, 13 महिना भयो।
उठेर हिँड्नु पनि उठ्नु पनि सक्नुहुन्न?
सक्दैन, आफैले उठाउनु।
ए सबै गुमुत एकै ठाउँमै हुन्छ।
हजुर, एकै ठाउँमा हुन्छ।
आज चाहिँ त्यही त अति नाजुक स्थिति। अब यसरी बिमार भएकोलाई चाहिँ हामी यो खाद्यान्न वितरण गर्दैछौँ कि यो विशेष गरी खाद्यान्न चाहिँ हामीलाई अब एलिसा बुनु सानो नानीको चाहिँ जन्मदिनमा चाहिँ उहाँको हजुरबुवा हजुरआमाले चाहिँ तपाईँहरूको जस्तो परिवारहरूलाई चाहिँ सहयोग गरिदिनु भएको ल।
धन्यवाद त्यो बच्चालाई पनि। हाँसे म त अब के भन्नु हो र, बच्चै भए तापनि अपाङ्ग धेरै कुरो छ, धेरै कुरामा उज्जवल होस् भविष्य, त्यही चाहन्छु म।
हस् हुन्छ। आज चाहिँ यो विशेष गरी तपाईँहरूको परिवार पनि अति नै निम्न वर्गमै पर्नुहुन्छ होइन। हुन त यहाँनिर को पो छ होइन, सबैजना हुँदा खाने नै छौँ, हुने खाने त कोही पनि छैनौँ, त्यही पनि तपाईँहरूको परिवारमा नि दुःखै छ।
हजुर।
त्यही भएर चाहिँ यो खाद्यान्नहरू विशेष गरी हामीले एकजना नानी एलिसा रामदामको चाहिँ जन्मदिनमा चाहिँ तपाईँहरूलाई यो खाद्यान्न उपलब्ध गराइदिएको ल।
ए हजुर, हुन्छ।
के भन्नुहुन्छ जसको चाहिँ आज जन्मदिन परेको छ?
ए अब के भन्नु र, दिनुभयो राम्रो भयो।
कान्छोले के भन्ने?
जेठाले के
ए ह्याप्पी बर्थडे। ल हस् हस्,
धन्यवाद भन्नु खोइ।
ल ल, तपाईँहरूलाई त लगभग लगभग 15-20 दिन त पुग्छ है। हस् पुग्छ पुग्छ, धेरै परिवार हुनुहुँदो रहेछ नि,
नपुग्ने नि 10 दिन त पुग्छ।
हजुर, 6 जना।
6 जना।
6जना। ल हस् हुन्छ।
सबै खाने खाने।
Thank you.
उहाँ पनि अब उहाँको श्रीमान चाहिँ खाली खुट्टा नि प्रायः हिँड्ने गर्ने हुन्छ हुन्छ। यो चाहिँ नि उहाँ युएसमा भएको सानो नानीको चाहिँ जन्मदिनमा चाहिँ तपाईँहरू जस्तोलाई नि हामीले यो खाद्यान्न उपलब्ध गराइदिएको ल। चामल, तेल, नुन, सोयाबिनहरू छ है। हस् हस् भाइ, यता लगेर एकदमै फेरि पनि हामी many many happy returns of the day Elisa Bunu. पुरानो सेक्टर जी, यतिखेर चाहिँ हामी सेक्टर जी, पुरानो सेक्टर जीमा आइपुगेका छौँ। हाम्रो यहाँ कोमा हुनुहुन्छ, आँखा देख्नु पनि हुन्न, कोमा आज चाहिँ सानो नातिनीको जन्मदिन, एलिसा रामदामको चाहिँ जन्मदिनमा चाहिँ तपाईहरुलाई खाद्यान्न यो चामल छ, तेल, नुन, सोयाबिनहरू छ कि।
ए हुन्छ नि।
ल ल कोमा आशीर्वाद दिनु पर्यो है नातिनीलाई।
ल ल ल ल, राम्रो राम्रो होस्, बुद्धिवन्ती होस्, सुख पाओस्, दुःख नपाओस्, आयुदार होस् है।
हस् हुन्छ कोमा, हस् हुन्छ। अन्तिममा भाइले सामानहरू थन्काइदिनु। कोमा देख्नुहुन्न। यतिखेर चाहिँ म पुरानो सेक्टर जीमा छु। हुन त किशोर साथी चाहिँ सेक्टर एचमा हुनुहुन्थ्यो। उहाँ बित्दाखेरि पनि हामी टाढा माथि माङ्सेबुङदेखि मासतिर उहाँको लासको लागि खोजी गर्नको लागि गएका थियौँ। उहाँ चाहिँ आज हामी बिच हुनुहुन्न, तर उहाँको सन्तान, अब उहाँको छोरीको नाम त के पो, नानीको नाम मेरी। बाबाले पनि अगाडि अगाडि मेरी मेरी भन्नुहुन्थ्यो अरे। अब त्यो बेलामा त्यतिखेर विशेष चाहिँ अब एकदमै धन्यवाद दिन चाहन्छु आज जसले चाहिँ यो खाद्यान्नहरू स्पोन्सर उपलब्ध गराइदिनु भएको छ। हामी किशोरको चाहिँ छोरीलाई, नानीलाई विशेष सम्झेर चाहिँ अब यो खाद्यान्नहरू दिन लागेको ल नानी। साथसाथै अब नानीलाई के खानु मनपर्छ, यो 500 छ ल। आज चाहिँ नि एलिसा दिदीको चाहिँ जन्मदिन, बुझ्यो? अनि दिदीलाई के भन्ने यहाँबाट? ह्याप्पी बर्थडे दिदी। अरे हस् हुन्छ। यतिखेर चाहिँ म पुरानो सेक्टर एचमा आइपुगेको छु।
अब
बिचरा यहाँ आइदिनु न। यो नि चामलहरू छ नि, यो चाहिँ नि सानो नातिनीको बर्थडेको दिन यो चामल, तेल, नुनहरू छ ल। यहाँ पकाएर खानुहुन्छ। यो खाद्यान्न चाहिँ तपाईँको लागि ल। हुन्छ ल ल, राम्रो
बाटो
ल ल ल कुलबहादुर बुवा, अहिले चाहिँ यो तपाईँहरूलाई खाद्यान्न नि पहिला सेक्टर एच हट नम्बर 19मा बस्नुभएको रहेछ, H1मै हुनुहुँदो रहेछ।
हजुर हजुर
रामदाम फ्यामिली परिवारबाट चाहिँ उहाँको नातिनी एलिसा रामदामको चाहिँ छोरीको चाहिँ अब नातिनीको चाहिँ जन्मदिनमा चाहिँ तपाईँहरू जस्तोलाई चाहिँ यो खाद्यान्नहरू उपलब्ध गराइदिनु भएको।
हजुर।
नातिनीलाई चाहिँ के भनेर आशीर्वाद दिनुहुन्छ?
अब उहाँले त्यति पठाइदिनु भएकोमा धन्यवाद, एकदम राम्रो शुभकामना।
हजुर हजुर हजुर, नातिनीलाई शुभकामना नि।
हजुर, यहीँ रामधाम त यहाँ पो छ।
ल हस्। ए हजुर, त्यसो भए यहीँको उहाँहरू।
यहाँ सेक्टर 1को, H1।
H1 H1 hut number 19 भन्दै थियो।
हजुर हजुर, यही लाइन हो नि।
ए त्यसो भए यही लाइन पऱ्यो नि।
धन्यवाद छ उहाँलाई, एकदम राम्रो।
ए यहाँनिर चाहिँ हामीले एक बोरा चामल भयो, 2 पोका तेल, नुन, सोयाबिनहरू छ ल।
हजुर हजुर हजुर, हस् हस् ल।
हस् बुवा, हस्। नमस्ते बुवा।
नमस्ते।
बुवा, यो चाहिँ नि खाद्यान्न चाहिँ वहाँनिर युएसमा बस्नुहुने, पहिला चाहिँ पुरानो सेक्टर H1 hut number 19 Ramdam फ्यामिलीबाट चाहिँ परिवारबाट चाहिँ यसरी सहयोग गरिदिनु भएको होइन।
हजुर
अब तपाईँ पनि प्यारालाइज हुनुहुन्छ, त्यसमाथि पनि एक्लै बस्नुहुन्छ।
हजुर सर,
अब खानापिना आफ्नो ठाउँमा छ, भोकै बस्नु भएन, त्यही भएर बा खाद्यान्नको अपुग छ भनेर तपाईँलाई पनि ल्याइदिएको छु ल।
भएन। हजुर सर,
अब जसले चाहिँ यसरी सहयोग गरिदिनु भयो उहाँहरूलाई के भन्नुहुन्छ? साथसाथै उहाँहरूको चाहिँ नातिनीको जन्मदिनमा चाहिँ आज यसरी बाँड्दैछौँ।
के भनौँ, धन्यवाद हजुरहरूले दियो रासिनहरू।
हजुर
नाति नातिनी होइन सर, नातिनी राम्रो पढोस्, राम्रो होस् भन्छु, ज्ञानी होस्।
हजुर हजुर, ए ज्ञानी होस् है। हस् हुन्छ, यो तपाईँको लागि खाद्यान्न छ ल।
हस् सर।
हस् हुन्छ। पुरानो सेक्टर एच, यहीँनिर अगाडि चाहिँ सेक्टर एचको स्कुल पनि थियो। यहाँदेखि बाटो उतापट्टि एउटा चर्च थियो, त्यो चर्चको बाटो हुँदै हुँदै यही बाटो हामी चाहिँ डेक हेर्न आउँथ्यौँ। म यो बेला हर्क राई बुबुलाई पनि सम्झन चाहेँ। मम्मी नमस्कार।
नमस्कार नानी।
आज चाहिँ नि मम्मी यो खाद्यान्नहरू चाहिँ विशेष गरी अब अलिकति अशक्त तपाईँहरू जस्तो प्यारालाइज दीर्घ रोगीहरूलाई चाहिँ हामीले गरेको। उहाँ चाहिँ सेक्टर H1 hot number 19 मा चाहिँ रामधाम फ्यामिली बस्नुहुन्थ्यो परिवारहरू। उहाँको चाहिँ नातिनी एलिसा रामधाम, उहाँको दाजु पौलहरूले चाहिँ सहयोग गर्नुभएको।
ए हजुर हजुर
उहाँको चाहिँ छोरीको अब उहाँको चाहिँ अब भनौँ न बहिनी, अब उहाँको हजुरबुवा हजुरआमाको त नातिनी एलिसा रामधामको चाहिँ जन्मदिन रहेछ। अनि यो खाद्यान्नहरू तपाईँहरूलाई सहयोग गरिदिनु भएको ल।
हजुर, ल ल, धेरै धेरै धन्यवाद।
अनि
के भन्नु, ह्याप्पी बर्थडे अरे, ह्याप्पी बर्थडे नानी, सन्चो सुबिस्ता बस्नु है नानी,
ह्याप्पी बर्थडे नि। हस्
धेरै पढ्नु अनि नेपाल घुम्नु आउनु, मलाई पनि हेर्नु आउनु धेरै पैसा लिएर।
हस् हस् हुन्छ मम्मी हस्। जय मसीह हजुर।
जय मसीह, जय मसीह।
आज चाहिँ विशेष गरी सेक्टर H1 hot number 19 मा बस्नुहुने हाम्रो पौल ब्रदर अनि साथसाथै उहाँको बुवा मम्मीले चाहिँ नातिनी एलिसा रामधामको चाहिँ जन्मदिनको दिन तपाईँहरूलाई यसरी खाद्यान्न उपलब्ध गराइदिनु भएको। अब नानी सानो बहिनीको जन्मदिनमा के भन्नुहुन्छ तपाईँ?
एलिसा बहिनीलाई ह्याप्पी बर्थडे बधाई छ।
हजुर हजुर
राम्रो सिद्धान्तताले आफ्नो कामलाई सफलता होस्।
हजुर
यो वर्षौँभरिमा सम्म चाहिँ आशिष लागोस्,
हजुर हजुर।
राम्रो प्रकारले हिँड्ने डुल्ने हुनु परोस्। यति भन्दै मेरो त्यो छोटो वक्तव्यलाई समाप्त गर्दैछु। जय मसीह।
जय मसीह। ल हस् हुन्छ, तपाईँको लागि खाद्यान्न हामीले तेल 2 पोका, नुनहरू छ यहाँनिर, दालहरू पनि छ ल। अनि हस् हुन्छ, जय मसीह।
हस् त हुन्छ, जय मसीह।
यहाँ पनि पुरानो सेक्टर एचको मान्छे हुनुहुन्छ। दाजु
हजुर सर
हजुर नमस्ते, के गर्दै हुनुहुन्छ दाजु?
नमस्ते। बसिरहेको छु सँगसँगै।
अनि खोइ नानीहरू भाउजूहरू?
ए भाउजू नानीहरू उता गएको छ तल भाइको।
ए अहिले त सेक्टर C1 hot number 54 तपाईँहरूको।
हजुर।
पुरानो कुन?
पुरानो त H2 hut number 28।
H2 hot number 28 पुरानो चाहिँ।
28। हजुर
ए आज नि तपाईँहरूलाई अब विशेष गरी त नानीहरू भोको नबसोस् भनेर, नानीहरू धेरै छ, तपाईँको पनि 3 जना छ होइन, ज्ञानी ज्ञानी पो छ त दाजु।
हजुर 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 हजुर
नानीहरू साथसाथै तपाईँहरू पनि भोको नहोस् भनेर चाहिँ हामीले यो खाद्यान्न ल्याइदिएको छौँ।
हजुर
आजको यो खाद्यान्न चाहिँ नि सेक्टर H1 hot number 19 मा बस्नुहुने पौल रामधाम अनि उहाँको बहिनी एलिसा रामधामको चाहिँ आज जन्मदिन, जन्मदिनको उपलक्ष्यमा चाहिँ उहाँबाट यसरी सहयोग गरिदिनु भएको ल।
हजुर हजुर सर। ए हुन्छ सर, धन्यवाद।
चिन्नुहुन्छ होला?
राम्रोसँग चिन्छु नि म। रामधाम भनेपछि त्यहीँ हामी H2 मेरो H1को।
ए नजिक। ए हजुर हजुर हजुर। उहाँ यहाँदेखि जति टाढा गए पनि उहाँको मान्छेले यो ठाउँ बिर्सिँदैन, आफन्त बिर्सिँदैन है।
हजुर हजुर हजुर
कहिलेकाहीँ कन्ट्याक्ट त कम हो, तर यसरी सहयोग त गरि नै राख्नु भएको छ नि।
गरेको छ। हजुर हजुर।
तपाईँ त कता काममा जाने भन्दै हुनुहुन्थ्यो, काममा पनि सक्नु भएन होला।
गएर भोजपुरतिर गइयो, एक दुई महिना 1.5 महिना जति बसियो, फर्के आइयो।
ए सकिँदैन नि काम गर्नु।
ढुङ्गा मुढा काम
तन्दुरुस्त भइयो, आफ्नो स्वास्थ्यको ख्याल राख्यो भने त पक्कै पनि सकिन्छ।
सकिन्छ। हजुर
अरू के के कुराहरू लिन थाल्यो भने चाहिँ सकिँदैन।
सकिँदैन सर, सिधै कुरो हो।
हो। एलिसा नानीको चाहिँ जन्मदिनमा के भन्नुहुन्छ?
ए धन्यवाद एलिसा नानीलाई र शुभकामनाको। यस्तो गरेकोमा गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, शुभकामना टक्राउन चाहन्छु।
हस् हुन्छ दाजु, नमस्ते। उहाँ दाजुको नाम त के पो थियो?
अमर प्रधान।
अमर प्रधान दाजु नि हो। पहिला कस्तो हिष्टपुष्ट हुनुहुन्थ्यो, अहिले अलिकति खान्ते पिन्ते नबारेपछि। दाजु तपाईँहरूकै हो क्या बाख्रा? ए सुँगुरहरू?
सुँगुर मेरो चाहिँ होइन, बहिनीको, मेरै भनौँ न अब।
ए हजुर हजुर। साथीहरू यो ठाउँ चाहिँ तपाईँहरूलाई पनि याद होला। यसै ठाउँबाट चाहिँ तपाईँहरू प्रोसेसहरू गर्दै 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 जानुभएको ठाउँ। पहिलाको चाहिँ यो के पो भन्थ्यो, युएनएचसिआर अफिस।
युनिसेफ अफिस यही हो नि त पहिला।
हजुर।
अहिलेको चाहिँ ब्याडमिन्टन हल। नमस्ते आन्टी।
नमस्ते।
अहिले अलिक बिसेक हुनुहुन्छ कि त्यस्तै हुनुहुन्छ?
अहिले अलिक आराम हुन्छ।
ए, दबाई टाइममा लिँदै हुनुहुन्छ होला नि?
हजुर।
आज चाहिँ एकजना सानो नानी, अब छोरी एलिसा रामधामको चाहिँ जन्मदिन थियो कि। अब तपाईँहरू जस्तो अब रोगी प्यारालाइसहरू भएकोहरूलाई चाहिँ विशेष गरी हामीले यो खाद्यान्न चामल भयो, नुन, तेल, दालहरू ल्याइदिएको छौँ है।
हजुर। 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 हजुर।
हुन्छ, टाइममा औषधि खानु होला, चाँडै निको हुनु होला है।
हुन्छ।
भाइ ल्याइदेऊ। हस् हुन्छ, जानु पर्यो है।
हुन्छ।
हाम्रो मणिकुमार भाइलाई पनि एकदमै धन्यवाद। माम फ्याफुला है।
फ्याफुला।
मामहरू त पहिला कुन सेक्टरमा पो हुनुहुन्थ्यो?
पहिला त एलमा थियो, त्यहाँदेखि एलदेखि जेमा सर्यो, जेदेखि ईमा सर्यो।
ए, पहिला चाहिँ एलमा हुनुहुन्थ्यो?
हजुर, पहिले आउँदा चाहिँ एलमा थियो।
ए हजुर हजुर। म्याम आज चाहिँ उहाँनिर युएसमा हुनुभएका हाम्रो एलिसा रामधाम बहिनीको चाहिँ नानीको चाहिँ जन्मदिन, अनि त्यो भएको कारणले गर्दा चाहिँ जन्मदिनको अवसरमा चाहिँ उहाँको परिवार हजुरबुवा हजुरआमाहरूले चाहिँ तपाईँहरू जस्तो अब बुढापाका अनि साथसाथै दीर्घरोगीहरूलाई चाहिँ उहाँहरूले यो चामल एक बोरा भयो, सोयाबिन, तेल, नुनहरू सहयोग गर्नुभएको दालहरू। ल के भन्नुहुन्छ नानीको आज जन्मदिनमा?
हवस् हवस्। जन्मदिनमा नानीको साह्रो राम्रो राम्रो कमाउनु होस्, राम्रो भाग्यमानी होस् नानी। जन्मदिन आज साह्रै भाग्यमानी होस् है नानी।
हस् हुन्छ माम, हस्। लानु सक्नुहुन्छ अनि? ए भाइ लगिदेऊ। जय मसी कोपाकोमा।
जय मसीह सर।
जय मसीह।
हजुर।
आज चाहिँ नि कोपा तपाईँहरू जस्तो वृद्धहरूलाई चाहिँ यो छोरी एकजना सानो नातिनीको चाहिँ युएसएमा पेन्सिल्भेनियामा चाहिँ उहाँको चाहिँ जन्मदिनको दिन तपाईँहरूलाई चाहिँ यो खाद्यान्न अब चामल भयो, नुन, सोयाबिन तेलहरू छ, दालहरू छ कि बर्थडेको दिन नातिनीलाई चाहिँ कसरी शुभकामना के भन्नुहुन्छ?
हजुर। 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 अब यो नातिनीलाई त अब एकदम हामी एकदम सम्पूर्ण एकदम परमेश्वरले हामी अब यो नानीलाई हाम्रो बर्दवारी नानी एकदम सम्पूर्ण परमेश्वरले इच्छा अनुसारको एकदम हामी यो सहयोग दिनुभएकोमा हामी एकदम आशीर्वाद दिनु तयारीको साथमा छौँ भन्दै यतिमा आनन्द राख्दछौँ।
बर्थडेको लागि के भन्थ्यौ र अब आशीर्वाद पाऊँ, नानीले राम्रो पढ्नु पाऊँ, बढाउने हुर्काउने परमेश्वरै हुनुहुन्छ।
हजुर हजुर, उहाँको नानी नातिनीको लागि प्रार्थना पनि गरिदिनुहोस् है।
हजुर हजुर, हुन्छ हुन्छ सर।
हस् हुन्छ। यो खाद्यान्न लानु सक्नुहुन्छ कि पुऱ्याइदिनु पर्छ?
होइन सक्छु, हुन्छ
हुन्छ।
ए हो, हस् हस्।
हुन्छ।
अन्तरे दाजु नमस्कार,
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
ए पुरानो सेक्टर त तपाईँको कुन पो?
हाम्रो A3 हो तल सेक्टर ए।
ए थ्री। आज चाहिँ तपाईँ जस्तो अलिकति अशक्त हुनुहुन्छ, जो चाहिँ अब अलिकति अवस्था त्यस्तै भएको परिवारलाई चाहिँ हामीले नि विशेष गरी आज खाद्यान्न दिँदैछौँ। यो खाद्यान्न चाहिँ वहाँनिर युएसमा भएको सानो छोरी नातिनीको भनौँ न होइन, एलिसा रामधामको चाहिँ नानीको चाहिँ जन्मदिनमा तपाईँहरू जस्तो परिवारलाई हामीले दिएको ल। अनि यसरी यो आज खाद्यान्न दिँदै हुनुहुन्छ उहाँ, अब नानी एलिसालाई चाहिँ के भन्नुहुन्छ जन्मदिनको
खाद्यान्न
दिनुभएकोमा चाहिँ के भन्नुहुन्छ?
धन्यवाद भन्छु नि, के भन्नु।
हस् हस् हस्। पुरानो एसएमसीतिर छिर्दैछु। यहाँनिर रेडियो कल, अगाडिका दिनमा फोनहरू टेलिफोनहरू नहुँदा यसै मार्फत गर्ने गरिन्थ्यो। पछाडि आएर चाहिँ यहाँनिर हामीले डान्स क्लास पनि बनाएको थियौँ यो मिटिङ हललाई। अहिले चाहिँ तपाईँहरूकै साथ सहयोगले गर्दाखेरि हामीले एउटा नयाँ डान्स क्लास उपलब्ध बनाउन सफल भएको छौँ। पहिलाको अब क्याम्प सचिवहरू बस्ने अफिस अहिले यस्तो जीर्ण भइसकेको छ। जय मसीह मम्मी।
जय मसीह, धन्यवाद।
मम्मी आज चाहिँ नि उहाँ युएसमा पेन्सिल्भेनियामा एलिसा रामधाम को चाहिँ जन्मदिन परेकोले गर्दाखेरि तपाईँहरू जस्तो अब तपाईँ त एकल हुनुहुन्छ, त्यही माथि आफ्नो पति पनि हुनुहुन्न होइन, श्रीमान पनि हुनुहुन्न, तपाईँहरूको जस्तो लागि चाहिँ विशेष गरी यो खाद्यान्न ल्याइदिएको छौँ। उहाँ नानीको जन्मदिनमा चाहिँ के भन्नुहुन्छ उहाँलाई, नानीलाई?
नानीको जन्मदिनमा चाहिँ अब पिता परमेश्वरले धेरै आशिष देओस्, आयु थप्दै लैजाओस्। परमेश्वर पिताले योभन्दा धेरै दिने योग्यताको आशीर्वाद परमेश्वरले दिएको होस् त्यो नानीलाई। अनि पढाइमा राम्रो भएको होस्, राम्रो ज्ञानी छोरी बन्न सकोस्, परमेश्वर पिताको आज्ञा पालन गर्ने र बाउआमाको आज्ञा पालन गर्ने, आफूभन्दा ठुलो मान्छेको आज्ञा पालन गर्ने ज्ञानी छोरी भएको होस् भनेर परमेश्वरले आशिष दिएको होस् भनेर यतिमै म बिन्ती गरेको छु।
अनि साथसाथै सानो नातिनीले मात्र त अब यत्रो यहाँ तपाईँहरूलाई सहयोग गर्न सक्नुहुन्थेन, उहाँको हजुरबुवा हजुरआमाले चाहिँ विशेष गरी क्याम्पकै अब पहिला हामी त्यही ठाउँमा बसेको हाम्रो आफन्त इष्टमित्रहरू हुनुहुन्छ भनेर उहाँको हजुरबुवा हजुरआमाले चाहिँ पठाइदिनु भएको रहेछ होइन।
साथै सानो नातिलाई। ए
हजुरबुवा हजुरआमालाई पनि यसो के भनिदिनुहुन्छ कि?
लु, हजुरबाउ आमाहरूलाई पनि परमेश्वरले आयु थपेर अझै परमेश्वर पितासँग सङ्गति गरिरहनु सकेको होस् र आफू पनि बचेर अरूलाई पनि बचाउनु सकेको होस्, सुसमाचार प्रचार गर्नु सकेको होस्, अरू पनि आत्मा बच्न सकोस् भनेर परमेश्वरले आशिष दिएको होस्।
हस् हुन्छ, धन्यवाद।
परमेश्वरको राज्यमा बित्तिसकेर।
मम्मी जय मसीह।
जय मसीह, जय मसीह।
मम्मी त्यही त, आज चाहिँ जुलाई 3 होइन, उहाँ एलिसा रामदाम नानीको चाहिँ जन्मदिनमा चाहिँ तपाईँहरू जस्तो एकल अब अलिकति पछाडिएको छौँ होइन, जो पनि अब हामी क्याम्पमा बस्ने त त्यो हुँदा खाने भन्दा नि हुने खाने कोही पनि छैन यहाँ त, सबै हुँदा खाने छौँ।
हजुर हजुर हजुर। छैन हो त, उहाँले
त्यही भएर चाहिँ उहाँ नानीको जन्मदिनमा चाहिँ अनि उहाँको हजुरबुवा हजुरआमाहरूले चाहिँ आफ्नै पहिला बसेको क्याम्पका मानिसहरू छरछिमेकहरूलाई चाहिँ भुल्न नसकेर उहाँहरूबाट सहयोग गरिदिनु भएको छ।
हजुर हजुर हजुर।
नानीको जन्मदिनमा के भन्नुहुन्छ?
नानीको जन्मदिनमा के भन्नु र, प्रभुले धेरै आशिष दिनुभएको होस् र फल्दै फुल्दै गएका हुन्, त्यही हो, वृद्धि हुँदै गएका हुन्।
हजुर
वचनमा पनि त्यही लेखेको छ नि त।
हजुर हजुर हजुर
अन्त त्यो भएर चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै गएका हुन्, आशिष धेरै भएको होस्।
हजुर। पहिला तपाईँ कुन क्याम्पमा हुनुहुन्थ्यो?
D2
पत्रीमै हुनुहुन्थ्यो है?
है त, D2।
ए मैले चाहिँ तपाईँलाई नदेखेको रहेछु।
मेरो श्रीमान चाहिँ कर्णबहादुर ठटल
ए हजुर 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 हजुर
कान्छी ल्याएको थियो नि त। कान्छी ल्याएर ऊ के अरे सरीमाया थियो नि त कान्छी।
हजुर हजुर। ए हुन्छ, तपाईँको यो खाद्यान्न आफै लानुहुन्छ कि हाम्रो भाइलाई भनौँ? हाम्रो भाइ तयारी छ। हस् हुन्छ भाइ, लगिदेऊ त, उहाँ भित्र पुऱ्याइदेऊ न। पुरानो सेक्टर डीतिर आइपुगिसकेका छौँ। हामी चाहिँ यहाँनिर दलवीर सार्की उहाँको परिवारलाई चाहिँ खाद्यान्न दिनुको लागि आउँदैछौँ। आज चाहिँ जुलाई 3 तारिक, अनि विशेष गरी चाहिँ तपाईँहरू जस्तो फ्यामिली अब अगाडिका दिनमा तपाईँको त छोरा पनि बित्यो, छोरी पनि बित्यो होइन, अनि उहाँबाट चाहिँ रामदाम परिवारले चाहिँ विशेष गरी तपाईँहरू जस्तो परिवारलाई चाहिँ उहाँहरूले सहयोग गरिदिनु भएको, उहाँको चाहिँ नातिनीको चाहिँ जन्मदिन एलिसा रामदामको चाहिँ जन्मदिनमा चाहिँ तपाईँहरूलाई यो राहत उपलब्ध गराइदिनु भएको।
हजुर हजुर, हुन्छ हुन्छ, धन्यवाद।
ल हस्। यतापट्टि चाहिँ के बनाउँदै हुनुहुन्छ?
हजुर, त्यहाँ अलिअलि अलिअलि यसो पसल अलि राख्न पाए हुन्छ।
ए सागसब्जी चटपटेहरू
सागसब्जी यतै उति बनाउने, चटपटेहरू हुन्छ कि यसो अब के के चाहिन्छ खानपान खोजी हुन्छ, चुरोट अब पान चुरोट त्यस्तै राख्नु भनेको सर।
कि? हजुर। ए हजुर हजुर।
अब के गर्नु, अब त उपाय त केही हुन्न भएपछि त।
खै छोरो चाहिँ?
केटो आज ऊ पर लिएर जानुभएको छ, ऊ कसले यहाँ दावा भाइले पर लिएर जानुभएको छ।
ए हजुर हजुर हजुर।
अनि यसो सोहोरसार फाँडफुँड गरेर सनक सनक पारौँ भनेर नि अब।
यहाँ चाहिँ साग लगाउनु भएको थोरै।
हजुर, यसो साग अलिक बेलामा हुन्छ सर।
हस् हुन्छ। यतिखेर चाहिँ हामी सेक्टर A5 आइपुगिसकेका छौँ। माम बिचरा सुतिरहेको छ।
काका नमस्ते। आज चाहिँ नि हाम्रो एलिसा रामदाम बुनुको चाहिँ जन्मदिनमा चाहिँ तपाईँहरूलाई यो खाद्यान्न ल।
हजुर।
अब तपाईँको आमा यस्तो बिजोग हुनुहुन्छ, फुपू कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
मासु धन्दा गर्दैछ।
ए आज चाहिँ जसको जन्मदिनमा यसरी दिनुभयो नि उहाँहरूलाई के भन्नुहुन्छ?
जन्मदिनको लागि धेरै धेरै धन्यवाद सहुलियत दिएकोमा।
हस् हुन्छ काका, म A5बाट पनि। फुपू चाहिँ मासतिर हुनुहुन्छ?
हजुर।
हस्, फुपू चाहिँ यतापट्टि हुनुहुन्छ होला। बिचरा के गर्नुभएको? सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? ल हस् हुन्छ, गएको ल।